केपी शर्मा ओलीज्यू अध्यक्ष बन्ने कुरा यो महाधिवेशनबाट स्वयं व्यक्तिका लागि त असाध्यै साधारण र गौण विषय हो, तर नेकपा एमालेको लागि र सिङ्गो देशको लागि उहाँको नेतृत्व आजको दिनमा अपरिहार्य छ। त्यसकारण साझा हिसाबबाट सिङ्गो हलको 2263 प्रतिनिधिहरूको मनोबल, मनोविज्ञान, चाहना पनि सर्वसम्मत केपी ओलीकै नेतृत्वमा सबै अन्य नेताहरूलाई पनि हटाएर पार्टी निर्माण गरौँ भन्ने नै भावना थियो। त्यो नेकपा एमालेमाथि प्राय सामान्यतया सधैँभरि विभिन्न प्रकारको चाहिँ एउटा प्रहारको निशाना पनि बनाइँदै गरेको पनि हामीले पाइरहेका छौँ। आजको एउटा जटिल राजनीतिक परिस्थिति, असामान्य राजनीतिक परिस्थिति, यसका निकासका लागि पनि जुन ढङ्गले पहलकदमी नेतृत्व लिनुपर्छ त्यो नेतृत्व भनेको नेकपा एमाले मार्फत केपी शर्मा ओली नै हो। मात्रै होइन, नेकपा एमाले यो देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताको पक्षमा दृढताका साथ काम गर्दै मुलुकको विकास र स्थायित्व र स्थिरताको पक्षमा काम गरिरहेको एउटा लोकतान्त्रिक राजनीतिक शक्ति हो। नेकपा एमालेमाथि प्राय सामान्यतया सधैँभरि विभिन्न प्रकारको चाहिँ एउटा प्रहारको निशाना पनि बनाइँदै गरेको पनि हामीले पाइरहेका छौँ। आजको एउटा जटिल राजनीतिक परिस्थिति, असामान्य राजनीतिक परिस्थिति, यसका निकासका लागि पनि जुन ढङ्गले पहलकदमी नेतृत्व लिनुपर्छ त्यो नेतृत्व भनेको नेकपा एमाले मार्फत केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीज्यू अध्यक्ष बन्ने कुरा यो महाधिवेशनबाट स्वयं व्यक्तिका लागि त असाध्यै साधारण र गौण विषय हो, तर नेकपा एमालेको लागि र सिङ्गो देशको लागि उहाँको नेतृत्व आजको दिनमा अपरिहार्य छ। त्यसकारण साझा हिसाबबाट सिङ्गो हलको 2263 प्रतिनिधिहरूको मनोबल, मनोविज्ञान, चाहना पनि सर्वसम्मत केपी ओलीकै नेतृत्वमा सबै अन्य नेताहरूलाई पनि हटाएर पार्टी निर्माण गरौँ भन्ने नै भावना थियो। तथापि वरिष्ठ नेता, हाम्रा श्रद्धेय नेता हुनुहुन्छ ईश्वर पोखरेलज्यू, उहाँ पनि पार्टीभित्रको एउटा लोकतान्त्रिक एउटा चाहिँ विधि र प्रक्रिया मार्फत स्वच्छ प्रतिस्पर्धा गरेर अगाडि बढौँ, नेतृत्व निर्माणको कोर्सलाई अगाडि बढौँ भन्ने ढङ्गबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। अब कार्यकर्ताको, प्रतिनिधि साथीहरूको हातमा सार्वभौम अधिकार उहाँहरूको छ, उहाँहरूले फैसला गर्नुहुनेछ। हामी यति भनौँ, हामी जस्ता युवा पुस्ता एमालेका कार्यकर्ता मात्रै होइन, अन्य राजनीतिक पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले पनि आजको दिनमा एउटा यो देशमा एउटा राजनेता, समकालीन राजनीतिभित्रका शीर्षस्थ नेतामा केपी शर्मा ओली चाहिँ देशकै लागि पनि उहाँको उपस्थिति आवश्यक छ भन्ने कुरा महसुस गरिएको बेलामा उहाँको यो महाधिवेशनबाट अनुमोदन भएर सिङ्गो देशको नेतृत्व गर्ने कुरा, त्यो भूमिका वा त्यो जिम्मेदारी उहाँले पाउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले महाधिवेशनको समग्र प्रतिनिधिहरूको मनोविज्ञानका आधारबाट, चाहनाका आधारबाट हामी भन्न सक्छौँ। हस्, धेरै धन्यवाद छ यहाँहरू।